नमस्कार, जनस्वास्थ्य कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हाम्रो समाजमा कोलेस्ट्रोल कोलेस्ट्रोल भन्ने धेरैको भनाइ आउँछ। कोलेस्ट्रोल भने के हो त आखिरी भन्ने विषयमा जानकारी अथवा सबैलाई रेडियो मिसनबाट जानकारी दिने विषयको सन्दर्भमा आज हामीले अति नै विज्ञ, कोलेस्ट्रोल सम्बन्धी विज्ञ कन्सल्टेन्ट फिजिसियन डाक्टर चेतन न्यौपानेज्यूलाई आज हामीले अतिथिको रूपमा निम्ताएका छौँ। उहाँले कोलेस्ट्रोल भनेको के हो र कोलेस्ट्रोलबाट के कस्ता असरहरू पर्छन् र यसलाई कसरी हामीले आफ्नो नियमित रूपमा राख्नुपर्छ, के के गर्यो भने कोलेस्ट्रोल बढ्न सक्दैन भन्ने विषयमा हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। डाक्टर साहब नमस्कार।
हजुर नमस्कार।
डाक्टर साहबलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
डाक्टर साहब, यो सबैले भन्छन् कोलेस्ट्रोल कोलेस्ट्रोल, यो कोलेस्ट्रोल भ्रम हो कि कोलेस्ट्रोल साँच्चीकै हुन्छ?
सामान्य भाषामा बुझ्नुपर्दा कोलेस्ट्रोल भनेको एउटा रगतमा बोसोको मात्रालाई बुझाउँछ, जुन हाम्रो शरीरलाई अत्यावश्यक हुन्छ र चाहिने भन्दा बढी बोसो रगतमा भयो भने सामान्य भाषा त्यसलाई नै कोलेस्ट्रोल भन्ने गरेको हुन्छ। यो शरीरलाई नभई नहुने पनि हो, बढी भयो भने यसले हानि पनि गर्ने गर्छ।
खास गरेर कोलेस्ट्रोल भनेको चाहिँ के हो?
कोलेस्ट्रोल सामान्य भाषामा बुझ्दाखेरि हाम्रो शरीरमा बोसोको मात्रा, जस्तो हाम्रो शरीरमा प्रोटिन, फ्याट, कोलेस्ट्रोल भन्ने कुरा हुन्छ। प्रोटिन, फ्याट, जुन फ्याट शरीरको न्युट्रिसनदेखि लिएर शरीरको ग्रोथ बन्ने हरेक कुराको लागि चाहिँ हाम्रो कोलेस्ट्रोलको भूमिका अर्थात् शरीरलाई नभई नहुने तत्त्व हो। र त्योभन्दा बढी हाम्रो शरीरलाई चाहिने भन्दा बढी शरीरमा छ भने त्यसलाई नै कोलेस्ट्रोल भन्ने गरिन्छ।
कतिपय विज्ञ डाक्टर साहबले के भन्छ भने लिभरमा चाहिने जब फ्याटी लिभर बढी हुन्छ त्यसपछि सुगर, कोलेस्ट्रोल यी विभिन्न खालका रोगहरू लाग्छन् भनेर भनिन्छ। त्यो फ्याटी लिभरले कोलेस्ट्रोल हुने हो?
त्यसो भन्दा पनि अब कोलेस्ट्रोल शरीरमा बढी, रगतमै कोलेस्ट्रोल बढी छ भने त्यो रगत पनि कलेजोमा जाने भयो। कलेजोमा त्यो हाम्रो लिभरको काम चाहिँ यो कोलेस्ट्रोललाई मेटाबोलिजम भन्ने पनि हुन्छ एउटा, जस्तो कोलेस्ट्रोललाई आफ्नो सही व्यवस्थापन गर्ने काम गर्छ। चाहिने भन्दा बढी भयो भने कलेजोमा गएर थुप्रेर बस्छ कोलेस्ट्रोल, अनि त्यसलाई नै फ्याटी लिभर भन्ने गरिन्छ।
मानव शरीरमा कोलेस्ट्रोलको भूमिका के हुन्छ?
शरीरको हरेक बनावट, शरीरलाई नभई नहुने तत्त्व हो। जस्तो शरीरको हाम्रो डेभलपमेन्टदेखि लिएर हाम्रो ब्रेन डेभलपमेन्टदेखि लिएर, मानौँ उदाहरणमा हाम्रो शरीरमा कतै चोटपटक लाग्यो, चोटपटक लाग्दाखेरि त्यो घाउ निको हुनलाई सबभन्दा पहिला कोलेस्ट्रोल फ्याटै भएर आउने हो। फ्याटबाट त्यसलाई हिलिङ गर्ने, इम्युनिटी पावर आउने, इम्युन सेलदेखि लिएर हरेक कुरा कोलेस्ट्रोलबाटै बन्छ। कोलेस्ट्रोल छैन भने त्यो घाउ पनि निको हुँदैन, हरेक एब्नर्मल सेलहरू बन्छन्। यसको लागि चाहिँ कोलेस्ट्रोल नभई नहुने एकदम महत्त्वपूर्ण अङ्ग चाहिँ हो। त्यो चाहिने भन्दा बढी भयो भने चाहिँ त्यसले असर गर्ने हो। नर्मल त सबैको शरीरमा हाम्रो आफ्नै शरीरले पनि कोलेस्ट्रोल बनाउँछ र बाह्य कुरा खानेकुराबाट पनि कोलेस्ट्रोल शरीरमा एब्जर्ब भएर हाम्रो आन्द्राले सोसेर ब्लडमा कोलेस्ट्रोलको मात्रामा पुऱ्याउँछ र ब्लडबाट विभिन्न थरीमा त कलेजोमा गयो भने कलेजोमा बोसो लाग्यो भन्ने, पेटमा आयो भने छालामा आयो भने छालामा बोसो पेट लाग्यो भन्ने र हरेक कुरा जस्तो यो हाम्रो नलीहरूमा, रक्त नलीहरूमा गयो भने रक्त नलीमा पनि कोलेस्ट्रोल लागेको रहेछ तपाईँको भन्ने, यी सबै यो शरीरमा ब्लडमा एक्सेसिभ मात्रामा, धेरै मात्रामा कोलेस्ट्रोलको मात्रा भयो भने त्यसलाई नै हामीले अब कलेजो गयो भने फ्याटी लिभर भन्ने भयौँ। अब हाम्रो अरू अरू अङ्गमा गयो भने कलेजो बोसो लागेको रहेछ भन्ने चाहिँ बुझिन्छ।
यो कोलेस्ट्रोलको हाम्रो शरीरको हार्मोनसँग के सम्बन्ध हुन्छ?
हरेक हर्मोन बनाउने नै कोलेस्ट्रोलबाटै हो। त्यही भएर हर्मोन, जति हर्मोन छन् ती सबै बन्ने कोलेस्ट्रोलबाटै नै हो। कोलेस्ट्रोलको त्यो एउटा एकदम महत्त्वपूर्ण भूमिका छ हर्मोन बनाउनलाई। हरेक हर्मोन, जुनसुकै हर्मोन बनाउनलाई सुरुमा मेटाबोलिजम, त्यसको फर्मेसन, हरेक कुरा कोलेस्ट्रोलबाटै बन्ने गरे आउँछ।
अब यो कोलेस्ट्रोलको कम्प्लिट रिपोर्ट चाहिँ के कस्तो अध्ययनपछि मानिन्छ?
अब कोलेस्ट्रोल भन्नाले हामीले सिम्पल एउटा ब्लड चेक जाँचबाटै थाहा हुने हो। नर्मल्ली यो कोलेस्ट्रोलको केही पनि लक्षण खासै नहुने भएको हुनाले हामीले यो ब्लडमै निर्भर हुनुपर्ने हुन्छ। ब्लडमा हेऱ्यौँ भने हामीले अहिले कोलेस्ट्रोल लिपिड प्रोफाइल भन्ने गर्छौँ। त्यसमा total cholesterol, bad cholesterol, good cholesterol, very bad cholesterol भन्ने हाम्रो यो कोलेस्ट्रोल हाम्रो लिपिड प्रोफाइलभित्रै पर्छ। कोही शरीरलाई नभई नहुने हुन्छन्, कोही ज्यादा भयो भने हानि गर्ने हुन्छन्। यसैले यो ब्लड लेभलबाटै हामीलाई कोलेस्ट्रोल ज्यादा छ कम छ भनेर लिपिड प्रोफाइललाई एकदम, प्रोफाइल भन्नाले सबै कुराको अध्ययन कोलेस्ट्रोलभित्र पनि धेरै प्रकारका हुन्छन्, कोही अब राम्रा, कोही पातला, कोही अलि ठुला खालका एचडिएल हाई डेन्सिटी होला, कोही लो डेन्सिटी होला, कोही भेरी लो डेन्सिटी होला। जति हाई डेन्सिटी त्यति शरीरलाई राम्रो, जति लो डेन्सिटी त्यति शरीरलाई अलि हानिकारक हुन्छ। यो चाहिँ लिपिड प्रोफाइलबाटै थाहा हुन्छ।
यहाँले टोटल कोलेस्ट्रोल हेर्दै गर्दा लिपिड प्रोफाइलमा के कस्ता कुराहरू देख्नुभयो भने त्यसलाई अलिकति सेन्सिटिभ रूपले हेर्नुहुन्छ?
पहिलो कुरा त हामीले टोटल कोलेस्ट्रोल नै बढ्यो, 200 भन्दा बढी भयो भने भयो। त्यसमा पनि हाम्रो ट्राइग्लिसराइड भन्ने हुन्छ एउटा, त्यो हाई भयो। अर्को चाहिँ हामीले एलडिएल लो डेन्सिटी लाइपोप्रोटिन भन्छ, त्यो एलडिएल भन्ने तत्त्व शरीरमा बढ्यो भने त्यो हानिकारक हुन्छ एकदम। अब बढी जस्तो एलडिएल एचडिएल भन्ने हुन्छ, लो डेन्सिटी लाइपोप्रोटिन र हाई डेन्सिटी लाइपोप्रोटिन भन्छ। र यिनीहरूको काम चाहिँ फरक फरक हुन्छ। एउटाले जस्तो लो डेन्सिटीले हाम्रो कलेजोमा मेटाबोलिजम हुने भयो कोलेस्ट्रोलको, त्यो कोलेस्ट्रोललाई बोकेर रगतसम्म जान्छ एलडिएलले। अनि रगतमा कोलेस्ट्रोल बढ्यो भने रगत त अब मुटुमा जाने भयो, मृगौलामा जाने भयो, दिमागमा जाने भयो, त्यहाँ गएर असर गर्न सक्छ। र एचडिएल भन्नेले के गर्छ भने बाहिर भएको कोलेस्ट्रोललाई जम्मा थ्याप्दै ल्याएर कलेजोमा जम्मा गरिदिन्छ। एकै ठाउँमा जम्मा भयो भने त बाहिर जानु पाएन, घुम्न पाएन। त्यसैले कोही एकदम राम्रो पनि छ हाम्रो शरीरको लागि यो लिपिड प्रोफाइलमा, कोही चाहिँ अलिकति खतरनाक पनि हुन्छ।
यो कोलेस्ट्रोललाई रिस्क र सेफ कसरी मान्नुहुन्छ?
अब रिस्क चाहिँ हाम्रो एलडिएल जुन ब्याड कोलेस्ट्रोल भन्छौँ, लो डेन्सिटी लाइपोप्रोटिन, त्यो चाहिँ हाम्रो शरीरमा एराउन्ड 100 100सम्म राम्रै मान्छ। त्योभन्दा बढी भयो भने त्यसको काम चाहिँ कलेजमा भएको कोलेस्ट्रोललाई बाहिर रगतमा ल्याउने, अनि रगतमा ज्यादा भयो भने त्यसले मस्तिष्कमा गएर पक्षघात, मुटुमा गयो भने हार्ट एट्याक र विभिन्न बाहिरी अङ्गहरूमा गयो भने पेरिफेरल न्युरोप्याथी जस्तो पेरिफेरल नर्भ डिजिज, यस्ता यस्ता पेरिफेरलमा गयो भने भास्कुलर डिजिज यस्ता गराउने भएको हुनाले यो एलडिएल स्पेसल्ली एलडिएल बढी भयो भने एकदम ब्याड भयो। त्यसमा पनि अर्को ट्राइग्लिसराइड भन्ने पनि एकदम धेरै भयो भने चाहिँ कसै कसैलाई पेट दुख्ने, प्यान्क्रियाटाइटिस गराइदिने, यस्तो यस्तो समस्या, कसैलाई चाहिँ अब यो हार्ट एट्याक यस्ता लक्षण गराउने गर्ने चाहिँ गरे हुन्छ।
कतिपय मान्छेले कोलेस्ट्रोल छ, मलाई त मेरो शरीर दुखेर हैरान भएको छ, शरीर दुखिरहेछ भनेर भने हुन्छन्। यो कोलेस्ट्रोल भएकोलाई शरीरको चाहिने कुन कुन भाग दुख्छ र कस्तो अवस्था आयो भने अस्पताल अथवा हजुर जस्तो विज्ञका जानुपर्छ?
सामान्य बुझ्नुपर्दा कोलेस्ट्रोल भए कुनै लक्षण देखाउँदैन र यो टोटल्ली कोलेस्ट्रोल थाहा पाउने ब्लडमा लिपिड प्रोफाइलबाटै नै हो। र जस्तो लक्षण आइसक्यो र जाँच गऱ्यो भने धेरै नै कोलेस्ट्रोल बढिसकेको हुन्छ। जस्तो पहिलो कुरा त अब कोलेस्ट्रोल बढ्यो भने रिस्क बढी हुने कारण चाहिँ शरीरमा हाम्रो मुटुमा हार्ट एट्याकको एकदमै चान्स बढी हुन्छ। अनि त्यसपछि दिमागको नसामा गएर कोलेस्ट्रोल जम्मा भएर बुझ्यो भने मस्तिष्कघात अर्थात् पक्षघात अर्थात् स्ट्रोक हुने चान्स बढी भयो। अब त्यस्तै मृगौलाको सानो नसामा गएर अड्क्यो भने मृगौलाकै ड्यामेज हुने कुरा आयो। हरेक अङ्गकोमा गएर रक्त सञ्चारलाई ब्लक गरिदिन्छ। जस्तो हाम्रो घर परिवारमा सानो सानो पाइपहरूमा पानी बग्ने गरे हुन्छ, त्यहाँ चाहिँ कुनै अब लेउ अर्थात् कुनै लेदो गएर जम्मा भयो भने पछाडि पानी जान पाएन, बिरुवा जसरी सुक्छ नि त्यसै गरी मुटुको कुनै भाग चाहिँ ब्लकेज भयो भने हार्ट एट्याक भन्ने भयौँ। अनि दिमागको कुनै भाग अलि ब्लकेज भयो भने हामीले त्यसलाई पक्षघात भन्ने भयौँ। यस्तो यस्तो लक्षण एकदम प्राणघातक रोगहरू चाहिँ कोलेस्ट्रोल बढी भयो भने गराउन सक्छ।
अब सामान्य मान्छेहरूले कस्तो अवस्था आयो भने अस्पताल जानुपर्छ, मेरो कोलेस्ट्रोल बढ्यो भनेर लक्षणबाट थाहा पाउने?
पहिलो कुरा त कोलेस्ट्रोल हुने कारण धेरै हुन्छन्। एउटा त वंशाणुगत पनि हुनसक्छ, कसैलाई जो अब खाना पनि एकदमै कमै खान्छु, दुब्लो पातलै छु, तैपनि कोलेस्ट्रोल बढी भन्ने पनि पाइया हुन्छ। त्यो भन्ने भने हाम्रो शरीरले युटिलाइज गर्नै सकेको छैन अनि शरीरमा ब्लड रगतमा धेरै कोलेस्ट्रोल देखिन्छ एउटा। अर्को चाहिँ अस्वस्थकर खानपिन, जो अब मोटो मान्छे हुनुहुन्छ अर्थात् बाउ बाजे हेरिडिटीमा छ, अब खानपिन बाहिर जस्तो हाम्रो आफ्नो घरको किचनभन्दा बाहिर बढी पाकी होटलतिर बाहिरतिर बढी खाइरहन्छ। अब चुरोट, रक्सी, रातो मासु अनि चिल्लो एकदम तेलमा तारेको चिजहरू धेरै खाइन्छ। अलि मोटो छ भने म आफै रिस्कमा छु, मैले त एकचोटि चेक गराउँछु भन्न अनिवार्य छ, त्यसो चेक गराउँ। र अर्को कुरा चाहिँ अलिकति 40 वर्ष कट्यो भने चाहिँ एकचोटि लिपिड प्रोफाइललाई हेरौँ त के छ हेरेर, अनि कुन लिपिड प्रोफाइलमा टिजी भन्ने हाई छ कि अर्थात् एलडिएल हाई छ कि वा टोटल कोलेस्ट्रोल हाई छ कि त्यो हेरेर अनि दबाई, पहिला त दबाई, एक्सर्साइजको कुरा, अनि त्यसले पनि भएन भने दबाई मेडिसिन पनि खानु पर्न सक्छ।
डाक्टर साहब, मैले एउटा सामान्य रूपमा अहिले हाम्रो रेडियो सुन्ने श्रोताहरू ग्रामीण क्षेत्रका पनि धेरै हुनुहुन्छ। ग्रामीण क्षेत्रमा बसोबास गर्ने मान्छेहरूलाई कोलेस्ट्रोल भनेको के हो भन्ने कुरा नै जानकारी छैन। त्यो अवस्थामा कोलेस्ट्रोल बढ्यो भने मेरो शरीरमा कोलेस्ट्रोल बढे जस्तो छ, अब म चाहिँ हस्पिटल जानै पर्छ भनेर सामान्य भाषामा कसरी बुझ्ने?
सामान्य भाषामा अब पहिलो त अब कोलेस्ट्रोल अघि पनि कुरा गऱ्यौँ, हाम्रो शरीरलाई नभई नहुने एउटा बोसो हो। तर त्यो बढी भयो भने हाम्रो शरीरमा विभिन्न अङ्गहरूलाई असर गर्ने गरे हुन्छ। स्पेसली मुटुमा गयो भने हार्ट एट्याक गराउने, ब्रेनमा गयो भने पक्षघात गराउने, हरेक कुरामा। अनि अब फ्याटी लिभर गराइदिने, शरीर मोटो हुने, छालामा बोसो लाग्ने, पेटमा एकदमै भुँडी लाग्यो भन्छ हामी, त्यो कुराहरू गराउने हुन्छ। अब सामान्यतया यसको लक्षण भन्दा त्यही हो, मोटोपन, मोटो, अब पेटमा भुँडी धेरै लाग्ने, मान्छे हेर्दै मोटो देख्ने, कसै कसैको आँखाको वरिपरि पनि सानो सानो सेतो दागहरू आउने थाल्यो, यस्तो भयो, हिँड्दाखेरि एकदम भद्दा मोटो, प्रेसर नाप्दा पनि, ब्लड प्रेसर नाप्दा पनि एकदम हाई देखिने, धेरै देखिन थाल्यो, अगर ब्लड प्रेसर हाई भएर अब रिङ्गटा लाग्ने, टाउको दुख्ने, त्यस्तो समस्या छ भने एकचोटि प्रेसर सँगसँगै एकचोटि लिपिड प्रोफाइलको पनि जाँच गर्दा धेरै राम्रो।
के कस्ता कारणबाट कोलेस्ट्रोल घट्छ र बढ्छ?
पहिलो कुरा त अब कोलेस्ट्रोल बढी हुने कारण अघि हामीले भन्यौँ, एउटा त अस्वस्थकर खानपिन र जीवनशैली नै हो। अब त्यसमा हामीले खानेकुरा कस्ता खाइरहेछौँ, एकदम हाइजेनिक खान्छौँ कि आफ्नो घरको किचनभन्दा बाहिर जस्तो होटलको बाहिर तारेको रातो मासु, रक्सी, चुरोट यस्ता कुरा खाइरहेछौँ भने एकदम बढी नै चान्स हुन्छ कोलेस्ट्रोल हुने। अर्को अब कसै कसैलाई वंशाणुगत, जन्मजात यी कुराहरू पनि कोलेस्ट्रोल पाइरहेछ, त्यसलाई फ्यामिलियल हाइपर कोलेस्ट्रोल पनि भन्छ। र जस्तो हेर्दाखेरि तौल पनि दुब्लो पातलै लाग्ने, अनि एकदमै घरकै खाने, कतिजनाले भन्ने गर्नुहुन्छ हस्पिटल आएर म बाहिर केही पनि खाँदैन, वेट पनि बढाएको छैन, तैपनि मेरो कोलेस्ट्रोल नाप्दा धेरै हाई छ, किन होला भन्नुहुन्छ। त्यो पनि एउटा जुन हाम्रो शरीरमा कोलेस्ट्रोल मेटाबोलिजम भन्ने तत्त्व हुन्छ, त्यसमा विभिन्न गडबडीको कारणले गर्दाखेरि शरीरमा कोलेस्ट्रोलको, रगतमा कोलेस्ट्रोलको मात्रा बढी हुन आउँछ र त्यो एउटा त्यो पार्ट भइहाल्यो। अर्को चाहिँ अब मेन खानपिन नै हो। जस्तो सुगर भएको मान्छेलाई कोलेस्ट्रोल एकदमै बढी हुन्छ, प्रेसर भएको मान्छेलाई अब कोलेस्ट्रोल र प्रेसर त एक प्रेसर, सुगर, दीर्घ रोगहरू कोलेस्ट्रोलसँग डाइरेक्ट रिलेसन भन्छ, एउटा कुरा त्यो पनि भइहाल्यो। अर्को कुरा चाहिँ अब मेन खानपिन अघि हामीले गऱ्यौँ, अब अस्वस्थकर खानपिन जस्तो चुरोट, रक्सी, बाहिरको तारेको रातो मासुहरू, बोसो भएको मासुहरू खानपिन, यिनीहरू नै हो मेन बढी बनाउने कोलेस्ट्रोल।
डाक्टर साहब, कहाँ जति पनि ओपिडीमा अथवा विभिन्न सम्पर्कमा आएका व्यक्तिहरूलाई यहाँहरूले परीक्षण गराउँदाखेरि अथवा लिपिड प्रोफाइल गराउनु होला, त्यसमा के खाल कस्ता कस्ता विषयहरू त्यहाँ बढेको हुन्छ र यहाँहरूले त्यसलाई कोलेस्ट्रोल भएको छ, तपाईँले मेडिसिन खानुहोस् भन्नुहुन्छ?
पहिला त हामी अब हस्पिटलमा आउनुभयो, लिपिड प्रोफाइल गरेर हेरिन्छ। लिपिड प्रोफाइलमा हामीले अब चार पाँचवटा त्यसमा लेभलहरू हुन्छ, जस्तो total cholesterol, TG, triglyceride, LDL, VLDL वा HDL भन्ने तत्त्वहरू हुन्छ। अब त्यो हेरेर हेर्छौँ, पहिला वेट हेर्छौँ सुरुमा। अब लेभल अब नर्मल त 200 भन्दा माथि भयो कोलेस्ट्रोल भने हाई भनिन्छ। अब 200 माथिमै अब सुरुमै दबाई सुरु गर्नु भएन, पहिला अब वेट कस्तो छ, वेट घटाउन सकिन्छ सकिन्न, खानपिन कस्तो छ, अब जस्तो बाहिर चुरोट, रक्सी, बाहिर तारेको, तेलमा तारेको रातो मासु, बोसो भएको मासु खाइन्छ भने त्यो कुराहरूलाई अब बन्द गरी हेरौँ केही टाइममा भन्ने भयो। अब सबै कुरा खानपिनै बार्यो, सबै वेट पनि मेन्टेन गरियो, सबै गर्दा पनि अझै पनि कोलेस्ट्रोलको मात्रा बढी छ भने अब दबाई पनि सुरु गर्नुपर्न सक्छ।
घरेलु उपायमा डाक्टर साहब, कतिपयले चाहिँ कोलेस्ट्रोल बढेछ भनेर बारीमा फरुवा खन्ने अथवा चाहिँ कोदालो खन्ने पनि गरेका हुन्छन्। बिहान उठ्यो भने 4 बजेदेखि चाहिँ 2 घन्टा एकदमै चाहिँ दौडिरहेको अवस्था पनि भेटिन्छ आजभोलिको अवस्थामा। खास गरेर यो घरेलु उपायमा चाहिँ शरीर घटाउने यसको उपाय हो वा अन्य उपाय पनि छ?
एउटा उपाय त शरीर घटाउनु पनि हो। अब यतिले मात्रै नपुग्न सक्छ, कसैले म धेरै एक्सर्साइज गर्छु तैपनि कोलेस्ट्रोल भन्दा अरू कारण पनि हेर्न सक्छ। एउटा त अब एक्सर्साइजले गर्यो भने शरीरमा भएको मोटोपन, शरीरमा भएको बोसो सबै मेटाबोलिजम कामले गर्दाखेरि त्यो काम पाउने भयो, अनि शरीरले इनर्जी चाहिन्छ, कोलेस्ट्रोलको माध्यमबाट इनर्जी लस हुने भयो, अनि त्यो लस भएपछि शरीरमा कोलेस्ट्रोल मात्रा लेभलमा आउनु एउटा त राम्रो पक्ष हो। अर्को अब खानपिनकै कुरा गऱ्यौँ, अब हाम्रै बारीमा फलेको अब तरकारीहरू, हरियो तरकारीहरू, अब बोडी, सिमी जति हुन्छ नि यी कुराहरू, फलफुल, यी सबैले कोलेस्ट्रोललाई राम्रै गर्छ, खानलाई राम्रै हो। अब कोलेस्ट्रोलमा अब यी फलफुलहरू, ताजा फलफुलहरू, एक्सर्साइज, बडी घटाउने यो त एकदमै आवश्यक छ।
डाक्टर साहब, अब घरेलु उपायमा कतिले यो नखाने, कतिले यो खानुपर्छ, यो खानु हुँदैन भनेर धेरै कुराहरू गाउँमा चर्चा हुन्छ। के खाने के नखाने?
अब यसमा पहिलो कुरा नखाने जान्न अति जरुरी छ। जस्तै एउटा त अब रातो मासु, बोसो भएको मासु, अनि रक्सी, चुरोट र तेलमा तारेको चिजहरू र यो अन्डाको भित्रको पहेँलो भाग, यी कुराहरू एकदमै नखाँदा नै राम्रो हुन्छ, यसमा धेरै नै कोलेस्ट्रोल हुन्छ। अनि अर्को कुरा चाहिँ अब हाम्रो किचन पनि घरमा चाहिँ तेल कम हालिन्छ, सबैको मसला तेल अनि सबै कम हुन्छ। तर होटलमा गयो भने त्यही तेल एकदम तार्दा तार्दा बढी चिल्लो बढी हुन्छ, एकदम त्यो कुरा भयो। नखाने भनेको सामान्य भाषामा भन्दाखेरि तेलमा तारेको कुरा, जङ्क फुडहरू, अनि रक्सी, चुरोट, रातो मासु, बोसो भएको मासु र अन्डाको सेतो भाग, यिनीहरू चाहिँ हामीले अनि अन्डाको भित्रको पहेँलो सेतो भाग, पहेँलो भाग, यो चाहिँ यसमा कोलेस्ट्रोल बढी हुने भएको हुनाले यो कुरा नखान धेरै राम्रो।
रातो भाग,
अब खानेकुराहरू भन्दाखेरि अब खानेमा माछा खान मिल्यो, तैपनि तेलमा नतारेको माछा, अन्डाको सेतो भाग, अनि बाँकी अब हरियो सागसब्जी, अब हाम्रो आफ्नै बारीमा पर्ने भान्टा, बोडी, सिमी, यी काउली अनि साग सब्जीहरू भयो, अनि फलफुलहरू, यी कुराहरू चाहिँ कोलेस्ट्रोल कम गर्नमा धेरै हेल्प गर्छ।
यो कोलेस्ट्रोल बढ्यो भने मुटुलाई असर गर्छ भनेर डाक्टर साहबले भन्नुभयो। के कारणले मुटुलाई असर गर्छ, ब्लकेट कसरी हुन्छ?
अब कोलेस्ट्रोल भनेको एउटा सामान्य भाषामा बुझ्दा चिल्लोपना। हाम्रो शरीरमा रगतसँगै कोलेस्ट्रोल बगिरहेको हुन्छ। जस्तो हाम्रो शरीरमा त रक्त नलीहरू हुन्छ, सबै ठाउँमा रगत पुर्याउनलाई मुटुमा, फोक्सोमा, दिमागमा सबै ठाउँमा पुर्याउनलाई रक्त नलीहरू हुन्छन्। त्यो नलीहरूमा पनि सँगसँगै कोलेस्ट्रोलहरू बढिरहेको हुन्छ। अब धेरै भयो भने त्यो कोलेस्ट्रोल कस्तो हुन्छ भने एकदम टालिने खालको, जस्तो एकदम टालिहाल्ने, भित्ता भित्तामा त्यो जुन हाम्रो नसाको भित्ता भित्तामा गएर कोलेस्ट्रोल टालिने भयो, अनि नसा चाहिँ साँघुरो हुन्छ। साँघुरो हुँदा हुँदा यति हुन्छ कि कहिलेकाहीँ त पूर्ण रूपमा टालिदिन्छ र अगाडि त रगतै जान पाएन भने, जस्तो दिमागको कुनै एउटा सर्टेन भागमा रगतै जान पाएन भने त्यो भाग चाहिँ ड्यामेज भएर जाने भयो। अनि त्यसको कामहरू जस्तो हात चल्ने, बोल्ने सबै कुराहरूलाई डिस्टर्ब भएर हामीले पक्षघात भयो। अब मुटुमा त्यस्तै गरी मुटुको कुनै एउटा पार्टमा त्यो कोलेस्ट्रोल ज्यादा भएर बाटो साँघुरो हुँदा हुँदा ब्लकेज बन्दै भयो भने, रगत जान पाएन भने त्यसलाई हामी हार्ट एट्याक भन्ने गरी हुन्छौँ। यस्तो प्राणघातक रोग जस्तो कोलेस्ट्रोलले यसरी गराउँछ। सुरुमा केही लक्षणै भए हुँदैन, थाहै हुँदैन कोलेस्ट्रोल कति छ भनेर। अब हेर्दा हुँदा एक्कासी छाती दुखेर आउने, अनि सास फेर्न गाह्रो हुने, पसिना आउने गयो गयो भने अनि हार्ट एट्याक भएको हुन्छ। हार्ट एट्याक भयो भनेको अब बाटो ब्लकेज भएको हुन्छ। अब त्यसो भयो भने तुरुन्तै त्यो बाटो खुलाउनलाई त अपरेसन गर्नै पर्छ फेरि।
डाक्टर साहब, अब अहिलेको अवस्थामा अहिले हामी यो 21औँ शताब्दीमा आउँदाखेरि हाम्रो खानपिन निकै स्ट्यान्डर्ड छ। यो मुटु स्वच्छ राख्नको लागि हामीले कस्ता कस्ता उपायहरू घरेलु अथवा मेडिकल्ली अपनाउनुपर्छ?
प्रायः पहिला सानोमा मुटु कलिलै मुटु राम्रो मुटु हुन्छ नि त, मुटु बिगार्ने हाम्रै आफ्नै हातले पनि हुन्छ। जस्तो एउटा त अब फिजिकल्ली एकदम फिटै भएन, कामै गरे, एक्सर्साइज गरिएन पहिलो कुरा। अनि दोस्रो कुरा अस्वस्थकर खानपिन, अघि हामीले कुरा गऱ्यौँ, कोलेस्ट्रोल बढी हुने खानेकुराहरू, चिल्लो बढी हुने खानेकुराहरू जस्तो रातो मासुहरू, बोसो भएको मासुहरू, रक्सी, चुरोट, तेलमा तारेको चिजहरू होइन, यी सबै कुराहरू खायौँ। जुन हामीले डाइरेक्ट हुँदाखेरि फ्याट कोलेस्ट्रोल हुने चिजहरू धेरै खायौँ भने त्यसले डाइरेक्ट गएर हाम्रो मुटुमा रिलेटेड भएको हुनाले मुटु अस्वस्थकर बनाएर मुटु नै खराब हुने पनि पाइएको छ।
डाक्टर साहब, यी सबै क्रममा चाहिने लिपिड प्रोफाइलै किन गर्नुपर्छ?
यो किन भन्दाखेरि अब कोलेस्ट्रोल मात्रै हेऱ्यो भने एउटा मात्रै लेभल हेरिन्छ। अब त्यसमा शरीरमा मैले भने प्रोफाइलमा कोही नराम्रा कोलेस्ट्रोल पनि छन्, कोही राम्रा कोलेस्ट्रोल पनि छन्। अब राम्रा कोलेस्ट्रोल
यो लिपिड प्रोफाइल गर्दाखेरि कलेजो, मुटु यी सबैको चाहिँ के भएको छ भन्ने कुरो त्यसबाट थाहा हुन्छ परीक्षणबाट?
यो सबै कुरा त थाहा हुँदैन, तर हाम्रो यो शरीरमा कोलेस्ट्रोलको लिपिड भनेको कोलेस्ट्रोलको प्रोफाइल गऱ्यो भने अब 4-5वटा प्यारामिटर हुन्छ। त्यसमा अब नराम्रो कोलेस्ट्रोल कति रहेछ, राम्रो कोलेस्ट्रोल कति रहेछ, टिजी भन्ने कति रहेछ, समग्रमा कोलेस्ट्रोलको मात्रा कति रहेछ त्यो थाहा हुन्छ। त्यसले गर्दाखेरि अब केही टाइम दबाई सुरु गरिहाल्ने अर्थात् एक्सर्साइज डाइटमै कन्ट्रोल गराउने यो कुरामा धेरै महत्त्वपूर्ण हुन्छ।
मैले फेरि डाक्टर साहबलाई जोडेँ, कतिपयले चाहिने मुटुमा समस्या भयो, मुटु दुख्यो भन्छन् होइन। राइट मुटु, राइट चेस्टतिर दुख्यो भने मुटु दुख्या मानिन्छ कि लेफ्टतिर अथवा दायाँतिर मुटु हुन्छ कि बायाँतिर, र दुख्यो भने कस्तो खालको पेनले त्यो कोलेस्ट्रोलको दुखाइ हुन्छ?
यो मुटु सामान्यतया बढी जसो मात्रामा लेफ्ट साइडमै हुन्छ, तर कोही कोही डेक्स्ट्रोकार्डिया भन्छ, त्यहाँ राइट पनि हुनसक्छ, तर एकदमै कम मात्रामा मान्छेहरूमा राइटमा पाएको हुन्छ, तर बढी जसोको मुटु चाहिँ लेफ्टमै हुन्छ। अब मुटु हाम्रो लेफ्ट साइडतिर मुटु हुन भएको हुनाले बायाँ साइड भनौँ, अब दुखाइ पनि बायाँमै बढी हुन्छ। अब छातीमा मुटुको दुखाइ कस्तो हुन्छ भन्दाखेरि छातीमा केही चिज थिचे जस्तो, जस्तो इट्टा अथवा ढुङ्गाले एकदम जोरसँग छाती थिचे जस्तो फिल हुने एक्कासी, र त्यो छाती यति पेन हुने कि पहिला कहिले फिल गरेको थिएन त्यस्तो पेन हुने, अनि त्यो दुखाइ सर्ने, जस्तो बायाँ यता लेफ्ट साइडको घाँटीतिर अथवा यो लेफ्ट हाततिर पनि झमझम भएर सर्दै जाने दुखाइ, अनि सँगसँगै एकदमै चिटचिटी पसिनाहरू आउने, एकदमै रिङ्गटा लाग्ला जस्तो हुने भयो भने चाहिँ अब मलाई मुटुकै समस्याको छाती दुखाइ रहेछ क्या भन्ने चाहिँ एकदमै जरुरी छ। र स्पेसल्ली बढी केही काम गर्दाखेरि बढी हुने, जस्तो दौडिँदाखेरि, केही भारी सामान उठाउँदाखेरि, उकालो हिँड्दाखेरि च्यास्स हुने, अनि रोकिएपछि कम हुन थाल्यो भने ए हो मलाई त मुटुकै समस्या भएछ भन्ने हुन्छ। अब हार्ट एट्याक पनि अब धेरै जसोलाई एकैचोटि आउँदैन, अलिअलि केही केही रोगमा लक्षण चाहिँ दिन्छ। सुरुमा अब दौड्दाखेरि अर्थात् एक्सर्साइज गर्दाखेरि छाती दुखेर रोकिनु पर्यो, त्यस्तो भयो भने चाहिँ एकचोटि अब काम गर्दाखेरि बढी भएको छ भने पूर्ण रूपमा मुटु ब्लकेज भयो नभएर आदि भएर रहेछ, काम गर्दाखेरि अक्सिजन नपुगेर मलाई यस्तो भएर रहेछ कि भनेर एकचोटि मुटुको परीक्षण, कोलेस्ट्रोलको जाँच गर्न एकदम जरुरी छ।
डाक्टर साहब, कतिपय बेलामा मुटु दुख्यो भनेर मान्छेले विज्ञ डाक्टर साहबहरूले पनि कोलेस्ट्रोलदेखि लिएर विभिन्न चिजको टेस्ट गर्दै गर्दाखेरि गेस्ट्राइटिस पनि हुन्छ अरे। गेस्ट्राइटिसले खास दुख्ने हो कि के अरे यो कोलेस्ट्रोलले?
यो ग्यास्ट्राइटिसको दुखाइ र हार्ट एट्याक दुखाइ लगभग मिल्दोजुल्दो हुन्छ, धेरैजना झुक्किनु पनि हुन्छ। अब ग्यास्ट्राइटिसको दुखाइ बढी कता रिलेटेड हुन्छ भने हाम्रो दुईवटा यो छातीको बिच भागतिर बढी, स्पेसली छाती पोले जस्तो फिल हुने र कोपरे जस्तो भन्ने, अनि अलिअलि डगार आउने, पेट ढाडिने, पहिलादेखि अलिअलि ढुस्स पेट हुने, खाना खान मन नलाग्ने, वाकवाकी आउला जस्तो हुने, चुक्किलो अमिलो डगारहरू आउने, छातीको बिच भागमा दुख्यो भने चाहिँ यो मेरो ग्यास्ट्रिकतिर गएछ भन्ने अलिकति ख्याल हुने भयो। अब मुटुको दुखाइ त अघि पनि भने, अब बायाँ साइडतिर छाती दुखाइ अनि सँगसँगै पसिना, चिटचिटी पसिना आइहाल्ने र त्यो दुखाइ सरेर हाम्रो बायाँ हाततिर र बायाँ घाँटीतिर दुखाइ सर्न थाल्यो भनेर केही काम गर्दाखेरि, जस्तो केही अब दौडिँदाखेरि केही काम गर्दाखेरि बढी दुख्न थाल्यो भने चाहिँ अब यो मुटुतिर गएछ, मुटुको दुखाइले हो। अब मुटुको हार्ट एट्याक गराउनु त एक नम्बर कारण कोलेस्ट्रोल नै भयो हुनाले त्यो सबैजनाले अब मुटु भयो भने लिपिड प्रोफाइल चाहिँ हेर्ने गर्नुहुन्छ।
कोलेस्ट्रोलको मानव शरीरमा यसको आवश्यकता पनि रहेछ, सुगरको पनि आवश्यकता हुन्छ। सुगरको हाई सुगर ब्लड भयो भने, सुगर देखियो भने र कोलेस्ट्रोलबाट मुटुमा समस्या फरक हुन्छ कि एकै नासको हुन्छ?
यो कोलेस्ट्रोल र सुगरमा फेरि अनौठो यो यिनीहरूको इन्टरेक्सन हुन्छ। जस्तो सुगर भएको मान्छेलाई कति कति हामीले पनि भन्ने गरी आउँछौँ, कति कति नर्मल कोलेस्ट्रोल आए पनि कोलेस्ट्रोलको दबाई चलाउने हाम्रो रोगहरू हुन्छन्। जस्तो एकजना एउटा हजुरले भन्नुभयो सुगर छ, कोलेस्ट्रोल नर्मल छ भने दबाई चलाउनै पर्छ। अर्को कुनै हार्ट एट्याक भएर एउटा स्टेन्ट राख्यो अर्थात् पक्षघात भएर स्टेन्ट राख्यो, अरू यस्तो कुराहरूमा चाहिँ कोलेस्ट्रोल ब्लडमा नाप्दा नर्मल तैपनि कोलेस्ट्रोल चाहिने हुन्छ। किन भन्दाखेरि अब सुगरमा एक सुगर भएपछि ब्लडमा सुगर छ र कोलेस्ट्रोल पनि छ भने त्यो सुगर चाहिँ स्टिकी भयो भने जस्तो जहाँ पनि टाल्लिने क्षमताको भएको हुन्छ रगतमा, र त्यो टाल्लिने भयो भने इजिली गएर रगतको वालमा टाँसिने भयो, अनि त्यो टाँसिँदा टाँसिँदा पछि गएर रगत सञ्चालन नै ब्लक हुने भयो। त्यो नहोस् भन्नलाई कोलेस्ट्रोल नर्मल त भए तापनि सुगरको बिरामीलाई कोलेस्ट्रोलको दबाई चलाउने गरेकै हुन्छौँ। अब त्यो हजुरले पनि देख्नुभयो होला, कतिजना मान्छेहरू मेरो कोलेस्ट्रोलै रहन्छ त तपाईँ चाहिँ किन कोलेस्ट्रोलको दबाई चलाउनु भएको छ भन्दै पनि आउनुहुन्छ। दुई तिनवटा क्राइटेरियाहरू हुन्छ जहाँ सुगरको कोलेस्ट्रोलको लेभल नर्मल भए तापनि कोलेस्ट्रोलको दबाई चाहिँ खानुपर्ने हुन्छ। त्यसमा एउटा चाहिँ सुगर हो।
अहिले पछिल्लो चरणमा साइलेन्ट किलर भनेर सुगर, प्रेसर, थाइरोइडलाई हामीले देखाउने गरेका छौँ। यो कोलेस्ट्रोलसँग सुगर, प्रेसर, थाइरोइडको पनि कनेक्सन हुन्छ?
एकदमै हुन्छ। जस्तो अब सुगर भएको मान्छेलाई कोलेस्ट्रोल पाइएकै हुन्छ, थाइरोइड भएको मान्छेलाई नाच्दाखेरि कोलेस्ट्रोल पाएकै हुन्छ।
कसरी हुन्छ?
सबै यो हर्मोन मेटाबोलिजमको कुरा आउँछ फेरि यसमा सबैमा। जस्तो कोलेस्ट्रोल ज्यादा छ, हर्मोन डिस्टर्ब गरेर थाइरोइड गराइदिए हुनसक्छ। कोलेस्ट्रोल बढी भएर सबै यो इन्टर रिलेसन अब नभई नहुने तत्त्व पनि भयो, बढी भएपछि त्यसलाई हार्म अथवा असर गर्ने जस्तो पनि भयो। त्यसैले गर्दाखेरि यो दीर्घ रोगहरू सुगर, प्रेसर, कोलेस्ट्रोल, थाइरोइड यी सबै सुगर कोलेस्ट्रोलसँग एकदमै इन्टरकनेक्टेड अब रिलेसन भएको हुन्छ।
कति बेला कोलेस्ट्रोल मानिन्छ, कति बेला सुगर मानिन्छ, एज ए मुटुको हिसाबले, हार्टको हिसाबले, कति बेला प्रेसरको हिसाबले मानिन्छ अथवा कति बेला थाइरोइडको हिसाबले मानिन्छ, कसरी मान्नुहुन्छ?
अब यस्तो छ, अब हामी थाइरोइड भएकोलाई एकचोटि कोलेस्ट्रोल हेरिहालौँ भनिन्छ। किन भन्दाखेरि अब हाइपोथाइरोइड स्पेसली भयो भने कोलेस्ट्रोलको मात्रा बढी भएको हुन्छ। किन भन्दाखेरि हर्मोनको त्यो कोलेस्ट्रोलको मेटाबोलिजममा पनि असर गर्ने भएको हुनाले। अब अघि पनि कुरा गरिहाल्यौँ, अब सुगर भए त झन् अब नभए पनि दबाई चलाउनु भएपछि अब बढी हुने पनि भइहाल्यो। अब प्रेसर पनि अब कोलेस्ट्रोल ज्यादा भएर शरीरमा कोलेस्ट्रोलको मात्रा ज्यादा भयो र हाम्रो रक्त नलीहरू जुन रगत सञ्चालन हुने नली हुन्छ त्यहाँ चाहिँ कोलेस्ट्रोल जम्मा भएर रगतको नसा साँघुरो भएको हुन्छ कोलेस्ट्रोलले गर्दा। अनि त्यसैले साँघुरोमा रगत त फोर्सले जाने भयो अनि प्रेसर बढिने भयो। जस्तो सानो पाइपमा पानी बग्दाखेरि फोर्सले जान्छ, ठुलो पाइपमा पानी बग्दा बिस्तारै जान्छ र फोर्सले जान जानु भनेको प्रेसर बढ्नु हो। त्यो कोलेस्ट्रोल भएको मान्छेले प्रेसर बढेकै हुन्छ भन्छौँ नि हामी। नर्मल्ली तपाईँको प्रेसर छ भने कोलेस्ट्रोल खानुहोस् भन्ने कारण त्यही हो। अब कोलेस्ट्रोल चेक गरेर कोलेस्ट्रोलको मात्रा नर्मल ल्यायो भने प्रेसरको दबाई त छुटाउनु पनि सकियो हो। त्यसको लागि पनि कोलेस्ट्रोल प्रेसर भएको बिरामीलाई कोलेस्ट्रोल जाँच गर्नु धेरै जरुरी छ।
डाक्टर साहब, हजुरको समय एकदमै कम छ, यो हिसाबले एकजनाले सोध्नु भएको छ, कोलेस्ट्रोल भएकोमा मलाई कोलेस्ट्रोल छ, मैले मेडिसिन खाइरहेको छु, तर म यङ नै छु, यङ स्टेज 32-34 को एजमा छु, तर म पार्टनरसँग जानै सक्दिनँ, मेरो पार्टनरसँगको सम्बन्ध एकदमै कमजोर भयो, अब के हुन्छ, कसरी यसलाई मैले पार्टनरसँगको सम्बन्धलाई बढाउन सक्छु भनेर सोध्नु भएको छ।
अब एउटा इन्फर्टिल जुन यो जुन हाम्रो यो कुरा हुन्छ नि, यो डिक्रिज लिबिडो भन्छ, त्यो जुन यो क्षमता कम हुने, एउटा यसमा कोलेस्ट्रोलको पनि धेरै रिलेसन पाइएको छ। जति मान्छे यो आउनुहुन्छ उहाँहरूको पहिला कोलेस्ट्रोलको जाँच पनि गरिन्छ, ताकि कोलेस्ट्रोल बढी भयो भने चाहिँ हाम्रो विभिन्न हर्मोनको यो कोलेस्ट्रोल हर्मोन बनाउनलाई सहयोग गर्छ, बढी भयो भने हर्मोनलाई डिस्टर्ब गर्छ भने जस्तै अघि हामीले भने जस्तै हाम्रो जुन इच्छा शक्ति इमोसन बनाउने जुन हर्मोन हुन्छ त्यसलाई नै यसको कामलाई नै प्रभावित गर्ने भावनाले कहिले त्यो पनि त्यो बाटोलाई असर गर्ने भावनाले कोलेस्ट्रोल चाहिँ कन्ट्रोलमा ल्याउन झन् त्यस्तो भएको बिरामीहरूलाई एकदम जरुरी पनि छ। फेरि
यो सेक्ससँग अथवा चाहिँ नि यो सेक्सको हर्मोनसँग कोलेस्ट्रोलको सम्बन्ध कसरी हुन्छ?
अब पहिलो कुरा त अब जुनसुकै हर्मोन बनाउँदा पनि बनाउँदाखेरि यसको मेटाबोलिजम हुँदाखेरि यसको काम गर्ने प्रक्रियामा कोलेस्ट्रोलको भूमिका हामीले अघि पनि भन्यौँ एकदमै अपरिहार्य छ, हुन्छ नै। अब बनाउँदा बनाउँदा जस्तो एक्सेसिभ भयो भने त्यो हर्मोन नै जस्तो इमोसन ल्याउने हर्मोन नै शरीरमा नभइदिने, डिग्रिज बनाउन कम गरिदिने कोलेस्ट्रोलले गर्दा हुने भयो हुनाले त्यसको त्यो प्रतिको इच्छा शक्ति नै हराउने कारण एउटा त्यो पनि हुन्छ।
त्यसलाई बढाउन के गर्नुपर्छ, कस्तो उपायहरू अपनाउनुहुन्छ, कस्तो खालको परीक्षण र विधि अपनाएर त्यो मान्छेलाई फेरि एउटा ऊ चाहिँ ट्यालेन्ट भयो?
पहिलो कुरा त अब कारण अब यो धेरै कारणमध्ये एउटा कारण कोलेस्ट्रोल पनि भयो हुनाले कोलेस्ट्रोलको सही टाइममा जाँच गरेर कोलेस्ट्रोल कम हुने उपायहरू जस्तो शरीरमा हामीले अघि कुरा गऱ्यौँ, हेल्दी लाइफस्टाइलदेखि लिएर एक्सर्साइज, फिजिकल एक्सर्साइज, खानेकुराहरूमा जस्तो हामी अब खान्छौँ नि मान्छेहरूले पहिला पनि डाइट खानुपर्छ त्यो इमोसन बढाउनलाई भन्ने पनि सुनिन्छ नि, यो कारण त्यही हो, ठ्याक्कै कोलेस्ट्रोल नबढोस्, ओट्स खानुपर्छ बिहान बिहान होइन, बदामहरू यस्ता चिजहरू खानु पऱ्यो, अनि फलफुलहरू खानु पऱ्यो, हरियो सागसब्जी खानु पऱ्यो, अनि रक्सी चुरोटहरू खानु हुँदैन, अनि त्यसपछि यो रातो मासु स्पाइसी चिजहरू खानु हुँदैन, त्यसले गर्दाखेरि इमोसन पावर कम हुन्छ भन्दाखेरि रिलेसन ठ्याक्कै त्यहीमा आउँछ। अब कोलेस्ट्रोलको मात्रा शरीरमा बढाउँछ, त्यसले गर्दा हर्मोनलाई डिस्टर्ब गराएर यो सबै हुने भयो हुनाले अब ठ्याक्कै कोलेस्ट्रोल मात्रै हो भन्न छैन, अरू पनि कारण हुन्छन्, तर एउटा कारण कोलेस्ट्रोल पनि भयो हुनाले कोलेस्ट्रोलको टाइममा सही परीक्षण गरेर बढी छ भने खाना कन्ट्रोलदेखि लिएर हुन्छ कि एक्सर्साइजबाट हुन्छ कि त्यो गर्दा पनि भएन भने दबाईबाट हुन्छ कि कसरी गरेर शरीरमा नर्मल लेभल ल्याउनु पर्यो।
डाक्टर साहबले धेरै पटक निकाल्नु, मलाई एउटा इन्ट्रेस्टिङ लाग्यो। म अब अन्तिममा पुगेर डाक्टर साहबले रक्सी र चुरोटको कुराहरू निकाल्दै गर्दा अहिले हाम्रो त दैनिकी जस्तो रक्सी र चुरोट खाने धेरैजना भइसक्यो यो स्टेजमा। रक्सी र चुरोटले शुक्राणु अथवा डिम्बाशय घटाउँछ, कसरी घटाउँछ?
एकदमै पहिला कुरा त यिनीहरू हाम्रो रक्सी चुरोट भनेको टक्सिक नै हुन्। टक्सिन त्यसमा अब चुरोटमा निकोटिन भन्ने होला, अल्कोहलमा पनि हरेक कुराको प्रशोधित चिजबाट टक्सिनहरू निस्किन्छ। टक्सिनहरूले हाम्रो ब्लडमा गएर जुन ठाउँमा डिम्बाणु अथवा शुक्रकीट बनाउने जुन हर्मोन हुन्छ नि, त्यो हर्मोनको प्रक्रियालाई नै डिस्टर्ब गरिदिन्छ। हाम्रो शरीर सबै कुरामा हर्मोन एकदम इम्पोर्टेन्ट छ, हरेक कुरामा आफ्नो पार्ट, कोही थाइरोइड हर्मोन, कोही सेक्सुअल हर्मोन होला, कोही चाहिँ अब डिम्ब बनाउने सबै हर्मोन, ती सबै बनाउने चिज जडोलाई नै यसले डिस्टर्ब गरिदिने भयो हुनाले त्यसको एमाउन्टदेखि काम गर्ने फङ्सन गर्ने तरिका भए तापनि एक त कम बनिदिने भए तापनि अब एकदम इफेक्टिभवाला चाहिँ नबन्ने, यस्तो खराब हुने चाहिँ रक्सी चुरोटले एकदमै गर्ने गरे हुन्छ,
भनेपछि रक्सी चुरोट जसले सेवन गर्छ त्यसको डिम्बाशय अथवा चाहिँ नि शुक्रकीटमा चाहिँ नि यसले असर पुर्याउँछ।
असर गरेकै हुन्छ। कसैको त अब नबन्ने पनि बनाइन सक्छ, कसैले बने पनि अलि त्यो योग्य अर्थात् एकदम कडा भन्छौँ नि त्यस्तो खालको नबन्न सक्छ।
त्यो चाहिँ नि हामीले कन्ट्रोल गर्नै पर्छ।
एकदम रक्सी चुरोट त शरीरलाई एकदम हानिकारक छ। अघि हामीले कुरा गऱ्यौँ, कोलेस्ट्रोल पनि बढाउने त्यसैले, सुगर बढाउने त्यसैले, प्रेसर बढाउने त्यसैले, हरेक कुरा बढाउने भयो हुनाले यसले चाहिँ हाम्रो शरीरलाई फाइदा गर्दैन। फाइदा नगर्ने चिज त नखाँदा नै राम्रो हुन्छ।
धन्यवाद डाक्टर साहब।